बेचबिखन विरुद्धको 13औं राष्ट्रिय दिवसको सन्दर्भसँगै शक्ति समूह र एट्विन जो 40वटा संस्थाको सञ्जाल, यो सञ्जाल र संस्थाको संयुक्त आयोजनामा सम्पन्न चौथो राष्ट्रिय भेला मानव बेचबिखनबाट प्रभावितहरूको यो भेला 2076 भाद्र 18 र 19 गते 2 दिन गरेर सम्पन्न भएको कुरा यहाँहरू माझमा अनुरोध गरेँ। र यस भेलाबाट शक्ति समूहले मानव बेचबिखन प्रभावित दिदीबहिनीहरूको राष्ट्रिय सञ्जाल निर्माण गरेको कुरा यहाँहरू माझमा अवगत गराउन पाउँदा म चरीमाया तामाङ, शक्ति समूहको संस्थापक सदस्य, यस सञ्जालको तदर्थ समितिको संयोजकको हिसाबले यहाँहरूलाई यो उद्घोष गरिरहँदा आफैमा गर्वान्वित महसुस भइरहेको छ। भर्खर गठन गरिएको मानव बेचबिखन प्रभावितहरूको पहिलो सञ्जालको तर्फबाट यहाँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। र हामीले यो आजको पत्रकार सम्मेलनमा प्रस्तुत गर्न चाहिएको प्रेस विज्ञप्तिको रूपमा एक पेजको केही लिपिबद्ध वाचनहरू, शब्दहरू यहाँहरूको माझमा राख्दैछ। यसलाई म प्रस्तुत गर्न गइरहेकी छु। पुनः नमस्कार यहाँहरू सबैजनामा। मानव बेचबिखन प्रभावितहरूको चौथो राष्ट्रिय भेला 2076, मिति 2076 भाद्र 20 गते। प्रेस विज्ञप्तिको विवरण। 2076 भाद्र 18 र 19 गतेका दिन शक्ति समूहको आयोजना र एट्विनको सह आयोजनामा राष्ट्रिय स्तरको मानव बेचबिखन प्रभावितहरूको चौथो राष्ट्रिय भेलाको आयोजना जावलाखेलमा अवस्थित स्टाफ कलेजमा सम्पन्न भएको छ। उक्त भेलामा 7वटा प्रदेशबाट सहभागी भएका प्रभावित सहभागीहरूबीचबाट नै राष्ट्रिय स्तरको प्रभावितहरूको सञ्जाल गठन भएको छ। सञ्जालको मुख्य नेतृत्व शक्ति समूहका चरीमाया तामाङले गर्ने निष्कर्ष रहेको छ भने भेलाबाट निर्माण गरिएको 17 जनाको तदर्थ समितिको प्रत्येक 7वटा प्रदेश स्तरीय सञ्जाल गठन गर्ने कार्यलाई अगाडि बढाउने यो सञ्जालको योजना रहेको छ। नेपालभरि नै पहिलो पटक प्रभावितहरूको राष्ट्रिय स्तरको सञ्जाल निर्माणको कार्य यस भेला मार्फत सुरुवात भएको छ। आजसम्म मानव बेचबिखन विरुद्धमा कार्य गर्ने सङ्घ संस्थाहरूले प्रभावितहरूको लागि वकालत गर्दै आइरहेको कुरा हामी माझ अवगत नै छ। र आजका दिनबाट बेचबिखन विरुद्धको यो सञ्जालले पनि हातेमालो गर्नेछ प्रभावितहरूको हक अधिकार सुनिश्चितताका लागि कहाँबाट कोसँग कसरी कुरा राखिने, कसरी कार्य अगाडि बढाउने भन्ने सन्दर्भमा। यस भेलाद्वारा निर्माण गरिएको सञ्जालले प्रभावितहरूलाई एउटा यस्तो सुरक्षित मञ्च प्रदान गर्नेछ जहाँ प्रभावितहरू स्वतन्त्र भई आफ्नो अधिकारका लागि आफैले नै वकालत तथा पैरवी गर्न अघि बढ्नेछ। यस चौथो भेलाले अर्को महत्त्वपूर्ण घोषणा पनि गरेको छ, जसमा समानान्तर प्रकारको सञ्जाल निर्माण राष्ट्रिय स्तर र प्रदेश स्तरमा मात्रै नभई जिल्ला स्तरमा र स्थानीय स्तरमा पनि इकाइ समूहको रूपमा गठन गरी मानव बेचबिखन प्रभावित महिला र बालबालिकाहरूलाई प्राथमिकतामा राखी कार्यहरू अगाडि बढ्नेछन्, कार्य गर्नेछन्। गठित सञ्जालको मुख्य कार्य प्रभावितहरूलाई कानुनी वकालत, उद्धार, स्वदेश फिर्ती, पुनर्स्थापना र तिनै तहका सरकारसँग वकालत तथा पैरवी गर्ने हो र गर्नेछ। उद्धार गरिएका प्रभावितहरूलाई छिटोभन्दा छिटो स्वदेश फिर्तीका कार्यमा नेपाल सरकारलाई दबाब सिर्जना गर्ने कार्य पनि गर्नेछ। निर्माण गरिएको राष्ट्रिय स्तरको सञ्जालको मुख्य सचिवालय शक्ति समूहको मुख्य कार्यालयमा रहनेछ। त्यसै गरी निर्माण गरिएको सञ्जालमा तदर्थ समितिको सञ्जालको विधान निर्माण गर्ने र थप सञ्जालीकरणको कार्यको सम्बन्धमा वकालत गर्दछ। यस सञ्जालले मानव बेचबिखन जस्तो जघन्य अपराधलाई निरुत्साहित गर्ने राष्ट्रिय स्तरको अभियानलाई सफल पार्ने यस सञ्जालको मुख्य उद्देश्य रहेको छ। र अन्ततोगत्वा हामी जसको सवाल उसको सहभागिता भन्ने शक्ति समूहको मूल नारा जस्तै रहेको हाम्रो वाक्यांश, हाम्रो अभ्यास हो र यसलाई सार्थकता बनाउनको लागि यस चौथो राष्ट्रिय भेलाले सञ्जालको अवधारणासँगै सञ्जाललाई अगाडि बढाएको छ।
प्रभावितहरूको चाहिँ यो 2 दिनको कन्फरेन्स भएको थियो हिजो र अस्ति। त्यहाँ यो स्पेसली चाहिँ 103 जना चाहिँ प्रभावितहरू थिए र उहाँहरूबाट चाहिँ एउटा चाहिँ अब नेटवर्क बनाउनु पर्यो, किनभने हामीले पहिला पनि शक्ति समूह बनाउँदाखेरि म अब त्यही बेलादेखि भएको कारणले एटविन चाहिँ हामीले सुरु गरिसकेपछि शक्ति समूह पनि बनाउँ, जसले गर्दाखेरि चाहिँ यो प्रभावितहरूले आफ्नो इस्यु आफैले राख्न सकोस्। उनीहरूले जस्तो प्रभावित जस्तो हामी जो चाहिँ प्रभावित होइनौँ, यस क्षेत्रमा काम गर्छौँ, उहाँ हामीले चाहिँ त्यसरी नै राख्न सक्दैनौँ भनेर आफ्नो कुरा आफै राख्नुपर्छ र क्यापासिटी बिल्ड भएर चाहिँ उनीहरू लिडरसिपमा आउनुपर्छ भनेर हामीले स्पेसली एटविनले शक्ति समूहलाई चाहिँ हामीले बनाएको हो। उहाँहरू चाहिँ अब त्यो बेलादेखि यहाँसम्म आएर चाहिँ उहाँहरू नेसनली मात्रै होइन, इन्टरनेसनली पनि लिडरसिप लिइसक्नु भएको छ होइन। अहिले चाहिँ उहाँहरू आफैले चाहिँ एउटा नेटवर्क, अहिले चाहिँ यो ह्युमन ट्राफिकिङ यति चाहिँ जल्दो बल्दो इस्यु भएको छ, यो चाहिँ हरेक गाउँ गाउँमा हरेक सहरमा यो चाहिँ पहिले चाहिँ खालि चाहिँ प्रभावित क्षेत्र यो जिल्लाहरू भनेर केही हुन्थ्यो भने अहिले त नेपालभरिबाटै प्रभावित भइसकेको छ। यो मानव तस्करी भन्दा पनि मानव बेचबिखन चाहिँ यो माइग्रेसन र बेचबिखन चाहिँ कहाँ हो भन्नेसम्म पनि छुट्याउन गाह्रो भइसकेको छ। त्यसले गरेर अहिले चाहिँ प्रभावितहरू चाहिँ एकदम सशक्त रूपमा चाहिँ लोकलदेखि चाहिँ नेसनलसम्म चाहिँ एकदम राम्रोसित यो इस्युमा अझै चाहिँ धेरै काम गर्न सकोस् भनेर आफ्नो कुरालाई आफै राख्न सकोस्, आफ्नो आफ्नो इस्युलाई आफैले चाहिँ एडभोकेसी गर्न सकोस् भनेर हिजो चाहिँ एउटा तदर्थ समिति बनेको छ। त्यसको चाहिँ विषयमा चाहिँ तपाईँहरूलाई सोध्नुहोस् भनेको। अब संसारको सबै कुरा सोध्ने हो भने त कहाँ मिल्छ, मिल्दै मिल्दैन त, सान्दर्भिक कुरा गर्नु पर्यो नि।
एउटा सान्दर्भिक कुरा बताइदिनु न।
हजुर भन्नुहोस् भन्नुहोस्।
विशेष गरेर यो मानव बेचबिखनको कुरामा महिला नै किन बेचबिखनको शिकार हुँदा रहेछन्, एउटा कुरा बताउनु पर्यो।
हजुर
अनि दोस्रो कुरा, त्यो बेचबिखनको शिकारमा परेका कोही हुनुहुन्छ प्रतिनिधि पात्र भने उनीहरूले बताइदिनु पर्यो क्या।
त्यही अहिले यस होल थिङै चाहिँ स्पेसली चाहिँ प्रभावितहरूबाट
हो ल, प्रभावित
यो नेटवर्कै प्रभावितहरूको नेटवर्क बनेको छ, त्यही भएर सोध्नुहोस् भनेको।
हो।
शक्ति समूह आफैमा बेचबिखनबाट प्रभावितहरूले खोलेका संस्था हो, जो चाहिँ प्रभावितहरूको लागि आवश्यकता, अन्य आवश्यकता सहयोगहरू पुर्याउनका लागि र यसले 1996 सालदेखि नै मानव बेचबिखनबाट प्रभावितहरूको लागि विभिन्न सहयोगका कामहरू हामीले गर्दै आइरहेका छौँ विभिन्न जिल्लाहरूमा।
तर लामो समयदेखि शक्ति समूहले मानव बेचबिखन विरुद्धमा काम गर्दै आइरहेका छौँ। जसको सवाल उसको नेतृत्व भनेर प्रभावितहरू हामीसँग 700 भन्दा बढी छन्। साथसाथै बेचबिखनबाट प्रभावितहरूको लागि काम गरिदिने हैन, यो मानव बेचबिखन विरुद्धमा काम गर्नुहुने सङ्घ संस्था धेरै नै छ हाम्रो नेपालमा। यसको विरुद्धमा वकालत गर्ने सङ्घ संस्थाहरू धेरै छन् र साथसाथै यो हाम्रो एटविन भयो मानव बेचबिखन विरुद्धमा विशेष गरी एडभोकेसीको काम गर्ने जुन 40वटा संस्थाको नेटवर्कको रूपमा अहिले नेपालमा परिचित छ। त्यति हुँदा हुँदा पनि शक्ति समूहले अहिले फेरि यो चौथो राष्ट्रिय भेला जो चाहिँ मानव बेचबिखनबाट प्रभावितहरूको चौथो राष्ट्रिय भेलासम्म आइपुगेको छ। सुरुमा शक्ति समूहले यो राष्ट्रिय भेला किन सुरुवात गर्यो भन्दाखेरि यहाँलाई जानकारी दिन चाहन्छु। सुरुमा बेचबिखनमा परिसकेपछि चाहिँ समाजमा खुल्न गाह्रो थियो, समाजले हामीलाई पछाडि पारिएको थियो, साथसाथै हामीलाई अवहेलित गरेका थिए, हामीले न्याय पाउन सकेका थिएनौँ। यति हुँदा हुँदा पनि हामीले समाजमा हामी खुल्नुपर्छ है। किन खुल्नुपर्छ भन्दाखेरि हामी जस्ता दिदीबहिनी धेरै छन्, उहाँहरूको हौसलापूर्ण कार्यहरूको लागि हामीले अरू पनि दिदीबहिनीहरूलाई खुलेर आउन सकोस् र हामी जस्तो प्रभावितहरूको ठुलो एक जमक्क भेट भएर आगामी दिनमा हाम्रो अधिकारको बारेमा लड्न सकौँ, सबैको अगाडि एक ग्रुप भएर भन्न सकौँ भन्ने हिसाबले हामीले पहिलो राष्ट्रिय भेला हामीले 2007 मा गरेका थियौँ। साथसाथै यो राष्ट्रिय भेला गर्दै जाने क्रममा अहिले हाम्रो राष्ट्रिय भेलाको चौथो राष्ट्रिय भेला छ र अहिले यो चौथो राष्ट्रिय भेलाले हामीले किन यो प्रभावितहरूको नेटवर्कको आवश्यक छ, सञ्जालको आवश्यक छ भन्ने क्रममा भन्नुपर्दा जसको सवाल उसको नेतृत्व हुनुपर्छ। शक्तिले अहिले यो राष्ट्रिय सञ्जाल बनाइरहेका छन्। किन त भन्दाखेरि प्रभावितहरूको एकदमै जुन अधिकारहरू छ, प्रभावितको अधिकार के के छन्, कहाँ कहाँबाट चाहिँ वञ्चित भइरहेका छन्। प्रभावित मानव बेचबिखनमा पर्नु आफ्नो दोषी होइन, तर बेचबिखनमा परिसकेर आइसकेपछि उसले पाएका वेदनाहरू, उसले पाएका जति पनि क्रियाकलापहरू छ, यी सबै चिजलाई समाजबाट चिरेर जानुपर्छ र यी अधिकारहरू सरकारले जति पनि नीति नियममा बनाएर ल्याए तापनि प्रभावकारी कार्यान्वयन छैन। त्यो हुनाले गर्दाखेरि प्रभावितको निश्चित अधिकारलाई सुनिश्चितता गराउनका लागि विशेष गरी राष्ट्रिय स्तरको यो सञ्जालले काम गर्नेछ। यो प्रदेश स्तरदेखि लिएर हाम्रो 3 तहको सरकारमा नै हामीले हाम्रो नेटवर्क पनि बनाउने हाम्रो उद्देश्य रहेको छ। साथसाथै विशेष गरी यो नेटवर्कले प्रभावितकै हक अधिकारको लागि काम गर्छ र के केमा भन्नुहुन्छ भने स्वदेश फिर्तीका कुराहरू, स्वास्थ्य, शिक्षा, रोजगारको कुराहरू। प्रभावित भन्ने बित्तिकै किन चाहिँ समाजबाट चाहिँ पछाडिनु परेको छ, किन चाहिँ सबैले चाहिँ हेला अपहेलित गर्नु परेको छ, के प्रभावित बेचबिखनमा पर्नु स्वयं आफै व्यक्ति हो र? यी कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ भोलि समाजमा प्रभावितको हरेक ठाउँमा पहुँच हुनुपर्छ। त्यो हुनाले गर्दाखेरि उसको पहुँच जहाँ जहाँसम्म हुन्छ त्यहाँ त्यहाँसम्म चाहिँ हाम्रो अधिकार लिन चाहिँ सहज हुन्छ भन्ने हिसाबले हामीले यो अहिले राष्ट्रिय स्तरको नेटवर्क बनाएका छौँ। मलाई लाग्छ, आशा छ यहाँहरू सम्पूर्णले हामीलाई साथ दिनुभयो भने यो राष्ट्रिय स्तरको नेटवर्कले हामी प्रभावितहरूको उद्देश्यलाई सहयोग गर्ने र यहाँहरूको सम्पूर्ण सहयोगले हामीलाई अझै हौसलापूर्ण काम गर्नेछ भन्ने आशा गरेकी छु र आगामी दिनमा पनि यहाँहरूसँग फेरि पनि कुराकानी गर्नेछु। म
मेरो प्रश्नको जवाफ आएन, महिला नै किन बेचिँदा रहेछन्?
महिलाहरू मात्रै
अब यो बेचिनुको कारण पत्ता लाग्यो भने त आगामी दिनमा बेचिने कामै बन्द हुन्छ, बन्द भएपछि हजुरहरूको सञ्जाल पनि नचाहिएला होइन? यसको मुहान चाहिँ पत्ता लगाउनु पर्यो क्या, के कारणले बेचिँदा रहेछन्, बेचिसकेपछि कुन प्रयोजनलाई प्रयोग हुँदो रहेछ, कहाँ कहाँ लैजाँदा रहेछन्, के गर्दा रहेछन्, विस्तृत रूपमा बताइदिनु पर्यो।
धन्यवाद प्रश्नको लागि। मानव बेचबिखन भनेर जोडिरहेका छौँ हैन। 2044 सालमा जुन चेलीबेटी बेचबिखन भन्ने ऐन कानुन बनाएका थिए सरकारले, अब हामीले मानव बेचबिखनमा परिवर्तन भइसकेका छौँ। किन भयो होला? तपाईँहरूलाई लाग्छ कि लाग्दैन? सरकारले आफैले चाहिँ मानव बेचबिखन हुन्छ है, मानव बेचबिखन विरुद्धमा अब काम गर्नुपर्छ है भनेर ऐन कानुनमै मानव बेचबिखन तोकेर आइसकेको छ। त्यो हुनाले गर्दाखेरि चेलीबेटी मात्रै चाहिँ बेचबिखनमा परेको छ भन्ने यहाँहरूलाई लागेको छ भने यो अलिकता तपाईहरुले अझै पनि समाजमा भइरहेको घटनालाई चाहिँ तथ्याङ्क लिनुपर्ने आवश्यक देखिएको छ। किन भन्दाखेरि हामीले हिजो मात्रै बेचबिखनबाट प्रभावितहरूको राष्ट्रिय भेलामा चाहिँ हामीले पुरुष एकजना साथीको पनि हामीले उहाँको घटनालाई सेयरिङ गर्न प्रयत्न गरेका थियौँ। हामी प्रभावितहरूको अगाडि एकजना पुरुष उहाँले बोल्न जुन हौसलाका साथमा बोल्नुभयो त्यो हाम्रो लागि ठुलो कुरा थियो। तर हामीलाई अलिकता अप्ठ्यारो कहाँनिर लाग्छ भने पुरुष दाजुभाइ किन खुल्नुहुन्न? समस्या त कैयौँ छ हाम्रो नेपालमा। जति पनि रोजगारीको सिलसिलामा जति पनि दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश छाडेर अन्य देशमा गइराख्नु भएका छन्, उहाँहरू चाहिँ विभिन्न कारणको मानव बेचबिखनलाई चाहिँ के के पर्दछ त भन्ने कुरा पनि यहाँहरूले बुझ्नुपर्ने जरुरी छ। मानव बेचबिखन भनेको के त हैन, श्रम शोषण, यौन शोषण हैन लगायतका थुप्रै कुराहरू छ जुन यो कुरालाई जोडेर चाहिँ मानव बेचबिखनका कुराहरू हुन्छ। र अहिले यो बेचबिखनको कुराहरू गर्दाखेरि तपाईँको यौन शोषण हैन, श्रम शोषण देखि लिएर सबै खालको प्रक्रियाहरू छ। अहिले अङ्गको पनि बिक्री खालका कुराहरू, यी सबै कुराहरू यहाँहरूले मिडिया आफैले पनि ल्याइराखेको कुराहरू छ। तर यति मात्रै फरक के छ भन्दाखेरि मिडियामा हामी महिला दिदीबहिनी सहजै खुलेर आउन सकेका छौँ, तर पुरुष दाजुभाइ किन आउन सक्नु भएको छैन, किन होला? के अहिलेसम्म हाम्रो समाजले चाहिँ पुरुष प्रधान देश भनेर चाहिँ कुराकानी गरिराख्दाखेरि पो डर पो हो कि हैन, केटा मान्छे रुनु हुँदैन भन्ने कुराले चाहिँ जुन पछाडि परिराखेको कुराहरू छ ती कुराले पो हो कि हैन, त्यो कुरा चाहिँ फेरि पनि टाइम लाग्छ। हामीले प्रयत्न कोसिस गरिरहेका छौँ र हामीले यो कोसिस गर्ने क्रममा हिजो मात्रै पनि एकजना साथीको चाहिँ पुरुष साथीको हामीले सबै हामी प्रभावितहरू 103 जना प्रभावितहरूको अगाडि एकजना पुरुष साथीले आफ्नो केस स्टडी सेयर गर्नुभयो हैन। अब बिस्तारै आउने क्रम छ, यो यहाँहरूको माझमा बिस्तारै थाहा पाउनुहुनेछ।
मानव बेचबिखन नेपालको आजको समस्या होइन, सदियौँदेखि समयअनुसार फरक फरक प्रविधिको फरक फरक प्रकारले घटना भइरहेको हामी माझमा सर्वविदितै छ। र आजको दिनको कारणहरू खोतल्ने हो भने म पहिलो निवेदन गर्न चाहन्छु यहाँहरूलाई, कुनै पनि घटनामा यो कारण प्रमुख हो भनेर मानव बेचबिखनको घटनामा एउटा मात्र कारण छैन कि यही प्रमुख कारण हो भनेर। जति पनि घटनाहरू हामीले रिसिभ गरिरहेका छौँ, भन्नै पर्दा शक्ति समूहले सन् 2004 देखि पुनर्स्थापना अथवा प्रभावितहरूलाई रिसिभ गरेर सुरक्षा आवासको व्यवस्था गर्ने कार्य गर्दै आउँदा आज 2019मा आइपुग्दाखेरि 1200 भन्दा बढी पीडित प्रभावित दिदीबहिनीलाई सर्भिस दिन सफल भएको छ। यो सबै दिदीबहिनीको जीवनीसँग हामीले निहालेर हेर्दाखेरि हरेक कारणहरू छन् जसलाई हेर्नुपर्दा पोइन्टमै भन्नुपर्दाखेरि कति रोजगारको खोजीको क्रममा अवसर आफ्नो स्थानीयदेखि सरकार हाम्रो राष्ट्रियभित्र अवसरको कमी अथवा रोजगारको व्यवस्था नहुनुको कारणले धेरैभन्दा धेरै नागरिक आज वैदेशिक रोजगारको नाममा, वैदेशिक उच्च शिक्षा हासिल गर्ने नाममा, वैदेशिक नागरिकसँग विवाह गर्ने नाममा लगायतको अवस्था, घटनाहरू, कारणहरू चाहिँ हामीले देखिराखेको छ। यो सँगै कतिपय घटनाहरू यस्तो पनि छ जो बालबालिकाहरू उच्च शिक्षा हासिल गर्ने उद्देश्य राखेको हुन्छ, घर परिवारले त्यो उद्देश्य पुरा गर्न नसकिरहेको अवस्थालाई लिएर दलाल घरसम्म आइपुग्छ, शिक्षामा सहयोग गरिदिने बाचा गर्छ र लिएर जान्छ, अप्ठ्यारोमा पार्छ। अझ कतिपय आजको दिनहरूमा भन्नुपर्दाखेरि उच्च शिक्षा हासिलको लागि वैदेशिक शिक्षा हासिल गर्ने बहानामा कन्सल्टेन्सीहरूले सहयोग गर्ने प्रतिबद्ध गर्दै गलत प्रयोजनमा ल्याइराखेको छ। यो चाहिँ आजको अवस्थाहरू हो र अहिले हामीले चर्चा गऱ्यौँ। विभिन्न घटनाहरू छ। आज निर्मला हत्याकाण्डदेखि लिएर 70 वर्षसम्मको आमा हजुरआमा समेत सुरक्षित बाँच्न पाउनु भएको छैन भन्ने कुराहरू हो। हामी माझमा यो अप्रिय घटनाहरू छ। तर यसको लागि हाम्रो सञ्जालले गरिने भनेको नितान्त रूपमा मानव बेचबिखनबाट प्रभावितहरूको अधिकार सुनिश्चित र मानव बेचबिखन विरुद्धको कार्यलाई स्थानीय सरकारदेखि प्रदेश हुँदै सङ्घसम्म कसरी हातेमालो गर्ने र भएको नीति नियमलाई कार्यान्वयन तहमा कसरी लैजान सकिन्छ भनेर पैरवी गर्ने हो भने, तर त्यो घटनाहरूलाई हामी छोड्ने भनेको होइन। यो सञ्जालले सबै कार्य गर्न पक्कै नसक्ला, तर सहकार्य भने हामी गर्छौँ। हामी सञ्जालसम्म आइपुगेको मानवता विरोधी कार्यहरू जे हुन्छ त्यसमा सम्बन्धित निकायसम्म कुन संस्थाले यो विषयमा काम गर्दछ भनेर हामी पहिचान राख्दै हामीले सम्बन्धित सरकारवाला निकायसम्म पुर्याउनको लागि पुलको काम भने हामी अवश्य नै गर्नेछौँ भन्ने यही फ्लोरमा राखेँ।